पार्टीले क्लिन चिट दिएर क्लिन चिट हुने पनि होइन कि चाहिँ अब अनुसन्धानको प्रक्रियामा क्लिन चिट हुन्छ।
भनेपछि अहिले
सबभन्दा ठुलो क्लिन चिट दिने भनेको उपरवालाले हो र आफ्नो मनले हो, हो कि? बुद्धिमानीपूर्ण कुरो र नैतिकवान कुरो चाहिँ त्यही नै हुन्छ। अब को कति नैतिक हुने, को कति अनैतिक हुने, राजनीति कसरी गर्ने होइन भन्ने कुरा चाहिँ आफू स्वयं नेतामा व्यक्तिमा भर पर्ने कुरा हो र यो दिएर एक महिना पछाडि अनुसन्धान सकेर आए भइहाल्छ नि भन्ने हो हाम्रो,
राजीनामा।
पार्टीले त निर्दोष दिएको त फेरि पार्टीले
त्यो चाहिँ व्यक्तिगत धारणा हो।
पार्टीले क्लिन चिट दिएको छ नि मान्यज्यू, पार्टीले निर्दोष भन्ने।
सुन्नुहोस् न, सबभन्दा ठुलो क्लिन चिट दिने भनेको उपरवालाले हो र आफ्नो मनले हो, हो कि? पहिला त मान्छेलाई आफूलाई थाहा हुन्छ आफूले गरेको कुरा, अर्को कि भगवान्लाई थाहा हुन्छ। त्यस कारणले यो पार्टीले क्लिन चिट दिएर क्लिन चिट हुने पनि होइन कि चाहिँ अब अनुसन्धानको प्रक्रियामा क्लिन चिट हुन्छ।
भनेपछि अहिले काङ्ग्रेसले गरेको निर्णय चाहिँ तपाईँहरूलाई विश्वास छैन भन्न खोज्नु भएको कि?
त्यस्तो पनि होइन, पार्टीको यस्तो छ, पार्टीको कार्डर भइसकेपछि पार्टीको निर्णय मान्दिनँ, विश्वास छैन भन्ने त कुरा भएन। पार्टीको सिनियर नेताहरूले गरेको निर्णयलाई हामीले चाहिँ welcome गर्नुपर्छ, स्वागत गर्नुपर्छ। यद्यपि हाम्रो आफ्नो व्यक्तिगत धारणाहरू हामीले हिजो जे बोले हो त्यो कायम छ
जस्तो स्वतन्त्र छानबिन हुन त पाउनु पर्यो नि मान्यज्यू, तर उहाँहरूले क्लिन चिट दिने हो त त्यो त राम्रो भएन नि।
भनेको छौँ त। होइन, स्वतन्त्र छानबिनको पक्षमा त अहिले सदनमै हलमै भित्र कुरा उठिरहेछ। मलाई लाग्छ बेलुकासम्ममा केही आउला, नआए दुई चार दिनभित्रमा आउला, किनभने 15 गते बजेट छ।
के आउला भने के राजीनामा आउला भन्नु हो?
काङ्ग्रेसका केही शीर्ष नेता
बुद्धिमानी कुरा त सुन्नुहोस् है, बुद्धिमानीपूर्ण कुरो र नैतिकवान कुरो चाहिँ त्यही नै हुन्छ। अब को कति नैतिक हुने, को कति अनैतिक हुने, राजनीति कसरी गर्ने होइन भन्ने कुरा चाहिँ आफू स्वयं नेतामा व्यक्तिमा भर पर्ने कुरा हो र यो उहाँको व्यक्तिगत कुरा हो।
राजीनामा।
सुन्नु न, त्यो काङ्ग्रेसको त्यो पदाधिकारीको बैठकले चाहिँ के बुझेको छ भन्नुहुन्छ भने प्रतिपक्षी दल जस्तै काङ्ग्रेसका केही सांसदहरू चाहिँ पुरा ठ्याक्कै मिल्छ प्रतिपक्षी दलहरूसँग भनेको छ।
त्यसको कमान्डिङ चाहिँ सुनिल शर्माले गरिरहेका छन्। यस्तो होइन, यस्तो सुन्नुहोस्, तपाईँहरूलाई म एउटा यथार्थ भन्न चाहन्छु। हामीले यो लोगो लगाइरहँदा नि तल भन्छ नि गाउँमा जनताले दिएको मत लिएर आएको हाम्रो निम्ति पहिलो केन्द्रबिन्दु भनेको पिपुल हो, अनि देश हो, अनि मात्रै पार्टी हो, अनि त्यस पछाडि त्यहाँभित्रको नेता हो, त्यो व्यक्ति हो। र व्यक्ति खराब हुन सक्छ, पार्टी खराब हुँदैन। नेपाली काङ्ग्रेसले बोकेको आदर्श, सिद्धान्त, मूल्य, मान्यताहरू संसारभरि नै एउटा उत्कृष्ट पार्टीको रूपमा चाहिँ हाम्रो सिद्धान्तहरू हो। तर अब मान्छेहरू त खराब हुन सक्छ नि कोही न कोही, होइन? त्यसको सबै ठेक्का हामीले लिनुपर्छ अथवा देशभरिका काङ्ग्रेसजनले लिनुपर्छ भन्ने कुरा हामी मान्दैनौँ।
भनेको तपाईँहरू चाहिँ प्रतिपक्षी जस्तो हुनुभयो क्या।
के भयो मान्यज्यू, पार्टीभित्रै षड्यन्त्र भयो। तपाईँहरू पार्टीभित्र बाहिर यो प्रतिपक्षले त गर्दै गर्थ्यो, पार्टीभित्र पनि रमेश लेखकलाई फसाउने षड्यन्त्र गरियो भनेर उहाँले भन्नु भएको छ।
यस्तो त्यो रमेश दाईको व्यक्तिगत कुरा के हो मलाई थाहा छैन, किन मैले सुनेको छुइनँ, होइन?
म राजनीति।